दैनिक स्वर्गीय मन्ना, अप्रिल 18। हे प्रियहरू हो, तिमीहरूलाई जाँच्नका लागि तिमीहरूको बीचमा आएको आगोको जाँचको सम्बन्धमा मानौ तिमीहरूमाथि कुनै अनौठो कुरा आइपरे झैँ गरी अचम्म नमान, तर तिमीहरूका ख्रीष्टका दुःखहरूमा जति भागी हुन्छौ त्यति नै आनन्द मनाऊ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि भारी आनन्दले आनन्दित हुन सक। पहिलो पत्रुस 4:12 र 13 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। एक मित्रताहीन संसारमा हामी हाम्रा मालिकको निन्दाहरू मात्र पाउने अपेक्षा गर्न सक्दछौँ, किनकि दास आफ्नो प्रभुभन्दा माथि हुँदैन। संसार, शरीर र शैतानले हाम्रो मार्गको विरोध गर्दछ। हामीभित्र लडाइँहरू र बाहिर डरहरू छन् अनि धर्मीहरूलाई लक्षित गर्ने धेरै तीरहरू र अग्निमय बाणहरू हुन्छन्। तर दुःखहरू र कठोर परीक्षाहरूमा परेको प्रमाणको सुरक्षित मनोवृत्ति के हो त? के यो परमेश्वरको सामु मौनतामा जागा रहेर धेरै कुराहरू समावेश भएका कुराहरूलाई छुने अनुमान गर्नुभन्दा अघि हरेक मामिलामा पहिले उहाँको अगुवाई र इच्छालाई हेर्नु होइन र? त्यसैले भजन सङ्ग्रहका लेखकले यसो भन्दै सुझाव दिन्छन्, चुप लागेर म गुङ्गा बने, असल कुरा पनि नबोली म चुप लागे। मेरो आफ्नै दृष्टिमा जे ठिक लाग्थ्यो त्यो गर्न वा भाग्नबाट पनि।